30%ले गुमाएका होला। यो पनि यथार्थ हो, किनभने एउटा स्टक 350बाट हिँडेर 700सम्म पुग्छ र आज पनि 613 छ भने के सबैलाई लस छ त्यहाँ? यो कुरो क्वेसन पनि छ। सो मलाई मेरो आकलन के छ भने तपाईँको 70% मान्छेले करिब करिब कमाउँछ फाइनेन्समा जो छन्, 30%ले गुमाउँछ, त्यो पनि जो सर्ट टर्म छन्, छिरेर पैसा बनाएर निस्किहाल्ने जो मेन्टालिटी छ तिनीहरूले गुमाउँछ, नत्र मलाई लाग्दैन फाइनेन्सले मा कसैले पनि गुमाएको होला। तपाईँलाई अचम्म यो लाग्ला, मार्केट 2050मा हुँदा पनि कतिका फाइनेन्सहरू अल टाइम हाई नजिक छन् है साथीहरू, सोच्नु होला यो कुरा।
छन् नि सर, देखिरहेको छु हामीले यता।
कसरी गुमाउनु भएको छ?
अनि मेरो अर्को कुरा पनि थियो, मैले चाहिँ यो एउटा कुरा अझै थप्नु खोजेको थिएँ मैले।
एउटा जसलाई जसलाई एउटा कुरा थपेँ है, हाम्रो न्यु रोडमा भेट हुँदाखेरि तपाईँले के भन्नुभएको थियो भने तपाईँको 30% मैले आएछु भनेर होइन, मैले त्यो थियो, तर दिपेन्द्र सरले भनिसकेपछि कुनै हाइटको नाम लिएन, म खेलेँ। त्यसबाट मैले अलिकति त्यो तपाईँले मैले जति लस गरेको थिएँ त्यसको तपाईँले 30% कमाउनु थियो, अरूले 70% गरेको थिएँ। त्यसमा 10% मैले त्यताबाट प्रफिट गराएँ। फेरि दिपेन्द्र सरले भनेअनुसार नै म फाइनेन्सतिर गएँ, त्यसबाट 10 to 20% निकालेँ। फेरि गर्दा गर्दै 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 तर दिपेन्द्र सरले भने तुरन्तै 1-2 महिना सोच्ने हो भने छुट्टै कुरा हो, अलिकति मिड टर्म वा लङ टर्म सोचेर फाइनेन्सतिर वा दिपेन्द्र सरले इन्डिकेट गरे अनुसार गर्ने हो भने लस हुँदो रहेछ भन्ने ज्ञान मैले पनि पाएको।
ल दिपेन्द्र सर, यो म्यानुफ्याक्चरिङ
मैले एउटा कुरा थपेँ।
दिपेन्द्र सरलाई मेरो दुईटा क्वेसन, एउटा एकैछिन ल, एकैछिन ल,
यो।
सर, मैले एउटा कुरा राख्दै थिएँ कि म सकाइदिइहाल्छु कि।
एकैछिन है प्रो सर, मेरो दुईटा क्वेसन सकाउँछ, म दुईटा मात्र क्वेसन गर्छु ल।
हजुर।
दिपेन्द्र सर, हजुरले यो अहिले फेरि हामीले कुरा सुन्दाखेरि 300को रेन्जबाट 600सम्म पुग्यो होइन, अथवा 350को रेन्जबाट 600 पुग्यो, आधी प्रफिट भयो, आधी बेच्ने भन्ने कुरो जस्तो गरिराख्नु भएको थियो। पहिला चाहिँ तपाईँले हामी 70% मान्छेहरू 600मा पिएफएलमा छिरेका छन् होइन। अब म जस्तो सानो लगानीकर्ता पनि 600तिरै, 632तिर छिरेका छन्। अब त्यो हामीले 632को रेन्ज र तपाईँको हाम्रो 1000को रेन्जमा हामीले सोचिरहेको थियौँ होइन, अब 1000 पुग्छ भनेर अझ आधी बेचेर निस्क्यौँ, आधी चाहिँ राखौँ भनेर त्यो सोचिरहेको थियौँ। तर अहिले सरको कुरा आयो, अब 300को रेन्ज थियो, हामीले 600 पुर्याइदियौँ, अब त्यो हामी प्लान गर्ने हो कि होइन, कि 1000 नै कुर्ने हो, त्यो एउटा क्वेसन। अनि यो अब एक हप्ताको निरन्तर घटाइ पिएफएलको होइन, अब अर्को हप्ता चाहिँ यो सन्डेबाट चाहिँ के कस्तो कारोबार हुनसक्छ पिएफएलको, त्यो चाहिँ बताइदिनुहोस्।
धन्यवाद हजुर। दुईटा क्वेसन छ हजुरको, दुइटैको आन्सर दिन्छु। एउटा कुरा त तपाईँको डबल भएपछि तपाईँ आधी बेच्नुहोस् आधी राख्नुहोस् भनेर भनेको छु। यदि त्यहाँबाट बढ्ने नै होइन, मान्नुहोस् कुनै स्टक 350 रुपियाँमा किन्नुभयो, 700 भयो, अब बढ्ने नै होइन भने आधी पनि किन राख्ने? यो त मैले के भनेको छु भने तपाईँहरूले आफ्नो रकम सुरक्षित गर्नुहोस्, आफ्नो व्यापारको पैसा छ भने व्यापारमा लगाउनुहोस्, घरको पैसा छ भने घरमा लगाउनुहोस्, तपाईँ एफडीको पैसा छ भने एफडीमा लगाउनुहोस् फिर्ता, र त्यो आधी रकमलाई छोडिदिनुहोस् आफ्नो सन्ततिको लागि। तपाईँको त फ्रीको माल हो नि त्यो। अब होइन, बढ्ने होइन भनेर होइन। आज यदि कुनै स्टक 700 रुपियाँ छ भने तपाईँहरूको त्यो 1500 हुन्न र? हुन्छ नि। र कतिका कुराहरू मैले कसरी बोलिरहेको हुन्छु भने आउने 3-4 हप्तामा यहीँ क्लब हाउसमा अहिले जो मान्छेहरूले रोइलो गरेर आएछन् तिनीहरूले नै आएर भन्छन्, ओहो यस्तो गरिदिनु भयो। किनभने हामीहरूले एउटा स्टकलाई जब चलाउनको लागि कुरा हुन्छ भने ग्रुपको 150देखि 200 करोड रुपियाँ लगानी हुन्छ त्यहाँ, कि 2, 4, 5, 10 करोड रुपियाँमा चल्छ एउटा स्टक। एउटा फाइनेन्स जुन लो क्याप भनिन्छ, यदि त्यो 600 700 रुपियाँको छ भने 20 लाख किता किन्न पनि तपाईँको 150 करोड रुपियाँ लाग्यो। यो बुझ्नुपर्छ है। भनेपछि ग्रुपलाई सँगै लिएर हिँड्नु, ग्रुपको कुराहरू बुझ्नु होइन एकदम जरुरी हुन्छ। र त्यही कुराहरू जुन एउटा एकदम कोठाभित्र केही व्यक्तिहरूको बिचको कुराहरू म के चाहन्छु भने होइन सर्वसाधारणसम्म पनि पुगोस्, उनीहरूले पनि पैसा कमाओस्।
हैन? यो एउटा मिथ हो कि तपाईको सोसल मिडियामा आएर हल्ला गरेर केही हुनेवाला छ। हल्ला त थुप्रैले गर्छन् नि, युट्युब च्यानलहरू हजारौं खुलेका छन्, दिनभरि टेक्निकल बुझाइरहेका हुन्छन्, हजारौं तपाईको ग्रुपहरू छन् फेसबुकमा, हजारौं तपाईको च्यानलहरू छन् हाम्रो यसमा के भन्छ क्लब हाउसमा। भनेपछि के तपाईहरूले सबैको कुरा सुनेर डिसिजन लिनुहुन्छ? अप्ठ्यारो केही मिडियाहरूलाई पनि के हुन्छ, केही विज्ञहरूलाई पनि के हुन्छ, दिपेन्द्र अग्रवालले बोल्यो भने त्यहाँ सर्किट लागिहाल्छ। कसरी डिमिन गर्ने, कसरी उसको नाम बिगार्ने, कसरी उसलाई तल ल्याउने, ताकि एउटा भेडा सोचका साथमा जो अगाडि बढेका थिए, सेफ स्टक भनेको कमर्सियल ब्याङ्क, सेफ स्टक भनेको कमर्सियल ब्याङ्क, सेफ स्टक भनेको कमर्सियल ब्याङ्क, त्यतातिर लग्ने। सो मैले आएर के भन्यो भने मेरो बुवा जसरी केही बेर अगाडि एउटा हाम्रो गोर्खा र पिएफएलमा फसेको भनेर एउटा एकजना साथीले भन्दै हुन्थ्यो, मेरो बुवाले कहिले पनि ब्लू चिप कम्पनी बाहेक लगानी गर्नु भएन। उहाँको तीनवटा स्टक हुन्थ्यो जहिले पनि, युनिलिभर, स्ट्यान्डर्ड चार्टर र नबिल। अरू किन्नुहुन्थ्यो आइपिओ, सबै आइपिओमा पैसा हाल्नुहुन्थ्यो। उहाँले जिन्दगीमा कहिले सेयर बेच्नु भएन। हामीले के महसुस गर्यौँ थाहा छ? बुल आउँदा हामी धनी भयौँ र बियर आउँदा हामी गरिब भइहाल्थ्यौँ। त्यो बुवाको पालामा होइन, किनभने बुवाले त कहिले लोनै लिनुहुन्न थियो। मैले गर्दा, मैले पहिलोपल्ट आएर जबरजस्ती लोन लिएर बियर आउँदा त हामी पल्टिसक्यो सबै कुरा। भनेपछि यस्तो माध्यमहरू थिएन लर्निङको। त्यसैले म साथीहरूलाई भन्छु, यो प्लेटफर्महरू we use it for knowledge purpose. बारम्बार भनिरहेको हुन्छु, नलेज पर्पजको लागि हो है। मलाई यसरी सिकाउने मान्छे त थिएन। यसरी मलाई सिकाउने मान्छे भएको भए म 10 वर्ष अगाडि आज जहाँ छु 10 वर्ष अगाडि पुगिसकेका हुन्थेँ। यो लो क्यापको कन्सेप्ट बुझ्न मलाई 3वटा बुल र बियर लाग्यो र 3वटा बुल एन्ड बियरको भोगाई, आफ्नो पढाइ, आफ्नो स्ट्रगल, लगानीकर्ताहरूको लागि आन्दोलन गर्दा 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 सिकियो। भनेपछि हामीले के बुझ्नु पर्यो भने साथीहरू, मार्केट जब बुल सिद्धिने बेला हुन्छ वा जब युटर्न हान्छ, त्यसपछि तपाई आफ्नो स्टकलाई जिरो गरेर निस्किनुहोस्। अहिले तपाईले लो क्यापमा पोजिसन लिइराख्ने हो for a long term purpose है। जसरी हामी अहिलेको बुल 5000मा पुग्छ, चाहे त्यो एक वर्षमा पुगोस्, दुईमा पुगोस्, तिनमा पुगोस्, तर 5000 पुग्छ। 5000 पुग्दा सबैभन्दा बढी फाइदा हुने कुनमा? जो सबैभन्दा लो क्यापहरू छन्। लो क्याप कुन भने फाइनेन्स छ। फाइनेन्स भनेको कुन भनेपछि जसमा बढी खेलाडीहरू छन्। सो यसरी बुझ्नुहोस् है। डबल भएपछि आधी पैसा निकालेर सेफ हुनुहोस्। अनि तपाईँहरूले कसैलाई गाली गर्नु पर्दैन, कसैलाई तपाईँहरूले नराम्रो राम्रो बोल्नु पर्दैन। आफू सक्षम बन्नुहोस्। तपाईँ सक्षम भएपछि तपाईँले अरूको मद्दत गर्न सक्नुहुन्छ। तपाईँ असक्षम हुँदा हुँदै तपाईँले अरूको मद्दत गर्न सक्नुहुन्न है। सो हामीहरू भनेको एउटा नलेजको लागि हामी यहाँ छौँ। मेरो कुरालाई मान्नु किन पर्यो र? म फेरि भन्छु, मात्र मैले बोलेका ठिक कुरा, राम्रो कुरा लिनुहोस्, मैले बोलेको नराम्रो कुरा नलिनुहोस् हजुरहरूले। हामीहरू एकदम म आफ्नो आफ्नो एउटा एउटा स्क्रिप्टहरू कम्प्लिट गर्दै एउटा रेन्जमा पुर्याएपछि अर्कोमा गइरहेको हुन्छु, ताकि मेरो जुन टोटल पोर्टफोलियो छ त्यो बुम गरोस् जब तपाईँको बुल आओस् भनेपछि होइन त। हामी कहाँ कहाँबाट सुरु गरेको थियौँ? आरएलएफएल सबैले प्रफिट कमाए, पिपिएल सबैले प्रफिट कमाए, जोशी प्रफिट कमाए, केहीले 10% घाटा खाएको थियो जुन बेला मैले ल अहिले म सिफ्ट गर्दैछु गोर्खा, गोर्खाबाट हुँदै हामी पिएफएल, पिएफएलबाट हामी एक्सटेन्डेड नेपाल फाइनेन्स र नेपाल फाइनेन्सको हामीले त लाइफ त्यहाँ पनि सिद्ध्याइसक्यौँ। हामी अझै अगाडि जानकीसम्म पुग्न भ्याएका छौँ।
भनेपछि यो अहिलेको जर्नी भनेको मेरो र हाम्रो ग्रुपको पोर्टफोलियोलाई स्ट्रङ गर्ने एउटा जर्नी हो, जसमा एउटा हाइटमा पुर्याएपछि त्यसबाट केही करेक्सन आउँछ, तर मार्केटले आफै त्यसलाई म्यानेज गर्छ। सो यो कुरालाई हजुरहरूले बुझिदिनु पर्यो। यो डबल 350 होइन, आज यदि कुनै रेट छ भने आजबाट पनि डबल हुन्छ सबै, तर अलिकति होल्डिङ क्यापेसिटी त बनाउनुहोस्। होल्डिङ क्यापेसिटी छैन भने नछिर्नुहोस्। जति पैसा छ त्यतिकै किन्नुहोस्, ब्रोकरको उधारोमा नकिन्नुहोस्। लोनको यदि ब्याज तिर्न सक्नुहुन्न भने नकिन्नुहोस्। साथीहरू, आफूले तयारी गर्ने भनेको अहिलेदेखि 2 वर्ष वा 1.5 वर्षसम्मको तयारी गर्नुहोस्। यसले तपाईँले यो कुरा मेरो भोगाइबाट, मेरो एक्सपिरियन्सबाट म तपाईँहरूलाई यो कुरा भनिरहेको छु। यदि तपाईँहरूसँग ब्याज दिने तिर्ने क्यापेसिटी छ भने खेल्नुहोस्, तर हजुरहरूले जति सक्नुहुन्छ त्यति मात्र हाड निल्नुहोस् है, चाहिने भन्दा बढी हाड प्लिज ननिल्नुहोस् भन्ने कुरा म भन्न चाहन्छु। तर समय भनेको किन्ने नै हो, चाहे लो क्याप होस् चाहे हाई क्याप होस्। लो क्याप पनि तपाईँको 3 गुणा 4 गुणा 5 गुणा हुन्छ भने हाई क्याप पनि डबल हुन्छ, त्यति चाहिँ म भन्न चाहेँ है। Thank you so much.
आइतबार चाहिँ सर पिएफएल अझै यो हप्ता घट्छ कि के छ?
पिएफएल जसलाई बेच्नु थियो, जो साथीलाई बेच्नु थियो, उहाँहरूले बेचिसक्नु भएको छ मेरो बुझाइ। र अब तपाईँको सेलिङको लागि सेयरै छैन, सेल गर्न पनि किन्नुपर्छ अब भन्ने मेरो बुझाइ छ। म गलत पनि हुन सक्छु है।
दिपेन्द्र सर, यो तपाईँको एउटा कुरा
हजुर, एक्जिट हुनुभयो पिएफएलबाट।
एकछिन, म यो पिएफएलको बारेमा एउटा कुरा थपिहाल्छु। जस्तै अब दिपेन्द्र सरले पिएफएलमा एउटा खालको अब स्टकको एउटा मुभ गर्ने एउटा प्लेयर हुनुहुन्छ होइन, मार्केट प्लेयर हुनुहुन्छ। मार्केट प्लेयर अब हामीसँग कुरा गरिराख्नु भएको छ होइन। हामीले अब एक तरिकाको चाहिँ हामीले त्यो स्टकको बारेमा चाहिँ के चलिरहेछ, कस्तो चलिरहेछ भनेर हामी हाम्रो सबैले आफ्नो आफ्नो जिज्ञासा राख्दै गर्दाखेरि दिपेन्द्र सरको कुराहरू हामीले जुन सुनिरहेको छौँ नि, त्यो कुराभन्दा अपोजिट यो टेक्निकल यो हुन्छ नि, यो जस्तै पेड एप पेड यो खालको एउटा फिचरहरू दिन्छ नि यो वेबसाइटहरूले, अनि चाहिँ अनि त्यो बाई सेल लेखेको हुन्छ कि अब त्यो अनि यो स्टकहरू बेच, यो स्टकहरू किन भनेर लेखिरहेको हुन्छ दिपेन्द्र सर। अनि तपाईँको कुरामा चाहिँ तिनीहरूले चाहिँ के आधारले चाहिँ त्यो सेल भन्ने हो, तिनीहरूले सेल किन भनेको हो जस्तो लाग्छ कि मलाई। त्यसरी तपाईँको स्टकमा चाहिँ एउटा खालको क्राउडलाई चाहिँ एउटा खालको हुन्छ नि रियाक्सन गर्यो भने त एउटा खालको त राम्रो हो। तपाईँले पनि सोचेको र तपाईँले पनि एउटा खालको चाहिँ त्यो कसरी त्यसलाई हेर्नुहुन्छ दिपेन्द्र सर, मार्केट मेकरको हिसाबले त्यस्तो कुराहरू तपाईँलाई चाहिँ के असर गर्छ अनि कसरी हेर्नुहुन्छ त्यो एउटा पेड एपले, पेड वेबसाइटले चाहिँ त्यसरी सेल भनेर लेख्दाखेरि तपाईँलाई कस्तो लाग्छ र के त्यो तिनीहरूले त्यस्तो गर्नु तपाईँलाई त्यो मार्केट मेकरको हिसाबले डिस्कन्फिडेन्स गराउँछ, अलिकति डिसहार्टेन?
सुन्नुहोस् हजुर, कसले के गर्छ सँग मेरो कुनै सरोकार छैन। मेरो स्क्रिप्टमा कसैले सेल भन्छ, कसैले बाई भन्छ, I am very happy whatever है। फेरि म भन्छु, त्यहाँ हामी लाग्ने होइन। हामी जो फोकस्ड व्यक्तिहरू छौँ तिनीहरूले आफ्नो पैसा डबल गर्ने हो, आधी बेच्ने हो र निस्किने हो, त्यति हो कुरा। लोन लिएका छौँ भने जति पैसा छ त्यति त्यसको गएर फाइनेन्स किन्ने, ब्याङ्कमा राख्ने, फेरि किन्ने, ब्याङ्कमा राख्ने, अनि जब डबल भइहाल्छ सबै लोन तिर्ने, आधी बेचेर अनि झ्याप्पै निस्किने, अनि आधी आफ्नो छोडिदिने, पुरै बुल खाने, मेरो यो हुन्छ। अब यो गिरोह छ कि केही कुराहरूको गिरोह कस्तो छ भने एट टाइम्स तपाईँले हेर्नुहुन्छ केही टेक्निकल व्यक्ति, केही लगानीकर्ता, केही तपाईँको मिडिया होइन आइदिन्छन्, ल बिगारौँ कसरी होइन। यो भनेको विभिन्न व्यक्तिहरूको दिमागमा के चल्या हुन्छ, ल पिएफएल यदि झार्यौँ भने झारेर किन्न पायो भने दिपेन्द्रले त उठाउँछ उठाउँछ भनेपछि हामी उनलाई टोपी लगाइदिन सक्छौँ। सो अहिले झार्ने प्रोपोगन्डा भनौँ।
सो यसरी बुझ्नु पर्यो कि यो धेरै सोचेर, धेरै क्यालकुलेसन गरेर, धेरै त्यो गरेर त्यो गर्न सक्दैन। ब्याटिङ गर्न जाँदाखेरि मैले हाने भने हावामा जान्छ अनि कसैले क्याच गर्छ भनेर सोच्नुभयो भने त कहिले हावामा हानिन्न, कहिले छक्का हानिन्न, कहिले चौका हानिन्न। भनेपछि यसरी बुझ्नु पर्यो। हामी क्रिजमा ओर्लेपछि आफ्नो टिमको लागि खेल्ने हो, राम्ररी खेल्ने हो, आफ्नो देशको लागि खेल्ने हो र खेल्दाखेरि यो सोच्ने होइन कि राम्रो हुन्छ कि नराम्रो हुन्छ। खेल्दाखेरि सही नियतका साथमा, सही सोचका साथमा निस्किने हो, त्यति हो कुरा।
होइन, नयाँ मान्छेहरूलाई त
त्यो ए आईले सर दिपेन सर।
अनि एकहोरो भयो क्या मन्त्री,
स्टकको एउटा कुरा भयो, अनि
म 2 मिनट बोल्छु है।
एकहोरो भयो क्या।
त्यसपछि बियरको एउटा कुरा भयो।
ए भाइ दिवेश भाइ, तिमी कति बोल्ने तिमीहरू?
क्रेडिबल चाहिँ मान्छेले कसरी हेर्ने के क्रेडिबल भन्ने कुरा आयो नि त, त्यही भएर सोधेको हो।
म होइन राम्रो कुरामा बोलिदिन्छु, म राम्रो कुरा बोलिदिन्छु।
होइन, म एउटा क्विक क्वेसन, मेरो एउटा क्विक क्वेसन थियो कि म सुरुबाट सोध्न खोजेको।
अरे कुनै होइन, कति क्वेसन सोध्नुहुन्छ तपाईँहरूले? क्वेसन मात्रै सोध्नुभयो त, सोलुसन सोध्नु न। क्वेसन सोधेर हुन्छ समाधान? सोलुसन के हो? दिपेन्द्र सर के हो? यो मार्केटको किङ हो। मैले भनिदिन्छु, सेयर मार्केटको किङ भनेको दिपेन्द्र सर बाहेक अरू मान्छे छँदै छैन। तपाईँहरू अर्को कुन जुन दरमा जानु, सबै तपाईँहरूलाई के गर्नुहुन्छ? तपाईँहरूलाई के शिक्षा राम्रो दिनुहुन्छ? उल्टो नराम्रो शिक्षा तपाईँलाई बेच्नुहोस्। यो दिपेन्द्र सरको बारेमा नराम्रो कुरा मात्रै पाउनुहुन्छ। तर मैले के भन्छु भने दिपेन्द्र सरको बारेमा उहाँहरू भने किङ मेकर हो त। किङ मेकर मान्छेहरू जहाँ पाए त्यहीँ बोल्ला पनि होइन खास। दिपेन्द्र सर त यहाँ बोल्ने आफैले होइन, हामी केही सहयोग गरिदिउँ भनेर म पनि हो, म पनि बोल्ने कारण त्यही हो, तपाईँहरूलाई केही सहयोग हुन्छ भनेर बोलिदिने हो। तर तपाईँहरू भनेको मान्छेलाई नराम्रो बनाउने, भत्काउने काम मात्रै गर्नुहुन्छ। जुन युट्युबरहरूदेखि लिएर होइन, कुन बढेन, कुन फाइनेन्समा हजुरहरूले कसले पैसा कमाउनु भन ल भन्नु होइन। 300मा फाइनेन्स थियो, 292मा मैले किनेको एनएफएस, कसले कमाएन पैसा ल भन्नु? गुफलमा कसले कमाएन पैसा? पिएफएलमा कसले कमाएन पैसा? एनएफएसमा कसले कमाएन पैसा?
जमाइले कमाउँछ त, जमाइले कमाउने भन्ने त कुरै भएको छैन त। कसले कमायो? जमाइले कमाउने भन्ने कुरो छ त।
यहाँ सुन्नु, कमाउनु भयो तल जसले होइन, मैले जसले लो मार्केटमा किन्यो, मेरो कुरा सुन्नु न, मार्केट तपाईँहरू बोल्नै दिनु न, बिचमा कुरा काट्नु, हे तेरिका, मेरो कुरा सुन्नु न, हे तेरिका, मार्केट कति छ हजुरको?
30% त गयो त। तपाईँ को हो त फेरि? 30% त गएछ भनेको छ त। जमाइले कमाउँछ? चाहिएको कुरा बोल।
जम्मा 2000 पनि पुगेको छैन। पहिला एनपिएफएलको रेट कति थियो? 1500। हाम्रो उसको त्यो मार्केट भनेको जब मार्केट बुलिस हुन्छ, बुलिसै छैन मार्केट, मार्केट साइडवेज छ। साइडवेज मार्केटमा पनि मान्छेले पैसा कमाछन् सर, ट्रेड गर्न सक्ने मान्छेले पैसा कमाछन्। मैले भनेको साइडवेज मार्केटमा कोही मान्छेलाई यस्तो यस्तो भन्नु पनि हामीले कुनै मान्छेलाई दोष, 2000 मार्केट छ जम्मा, 2000को मार्केटमा कसैलाई दोष दिने नि होइन त हामीले, किनकि 3200को मार्केट भए तपाईँले कसैलाई दोष दिन मिल्छ। 2000को मार्केट साइड फाइनेन्स ठिकै छ, लेभलमै छ, दिनदिनै एउटा स्क्रिप्ट त बढेकै छ फाइनेन्सको। मैले त कुनै एङ्गलले दोषै दिन्न सर, किनकि फाइनेन्स सेक्टर भनेको सबभन्दा चाँडो पैसा कमाउने सेक्टरै फाइनेन्स सेक्टर छ यो मार्केटमा, हामीलाई थाहा छ सब।
के अरे दिपेन्द्र
मैले त पहिले।
सर, यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अहिले एकहोरो घटेको घटेको किन भएको सर?
फेरि मैले भने म्यानुफ्याक्चरिङमा तपाईँको जसले बुझेका छ, जसले म्यानुफ्याक्चरिङ बुझेको छ, जसले इकोनोमिक अवस्था बुझेको छ, जसले सिमेन्ट इन्डस्ट्री बुझेका छन् होइन, उनीहरूले के बुझेको छन् भने यो कसैले पनि प्रफिट कमाउँदैन, कसैले पनि डिभिडेन्ड दिन सक्दैन, कसैले डिभिडेन्ड दिइरहेछ भने त्यो हाम्रै प्रिमियमको पैसा लगेर डिभिडेन्ड घोषणा भएको छ, बत्तीको बिलहरू तिर्न बाँकी नै छ होइन, र फेक ब्यालेन्स सिटहरू आएका भनेर उनीहरूले बुझेका छन्। भनेपछि यस्तो अवस्थामा यदि कसैले 500 रुपियाँ तिरेर, 400 रुपियाँ, 500 रुपियाँ, 800 रुपियाँ तिरेर यदि म्यानुफ्याक्चरिङका स्पेसली सिमेन्टीहरू किन्छन् भने होइन, तिनीहरू कतै न कतै गलत छन् जस्तो लाग्छ।
सर अहिले भनेपछि सिफ्ट, त्यो पैसालाई सिफ्ट गर्दा ठिक होला सर सिमेन्टलाई?
होइन, सिफ्ट गर्ने नगर्ने भनेको मैले कुरा फेरि गरिनँ, तर मैले मेरो व्यक्तिगत धारणा एबाउट म्यानुफ्याक्चरिङ सेक्टर, त्यो पनि स्पेसली सिमेन्ट इन्डस्ट्रीहरूको बारेमा राखिसकेँ।
यो सिमेन्ट ल्याएको थिएँ सर मैले त, अब एकदम यो बढ्दै बढेन क्या सर, तनाव भयो।
ए सर, मेरो एउटा कुरा थियो सर, अनि माइक्रो दिनदिनै कुदेको छ, अनि के भयो सर यो?
लो क्याप, लो क्याप हो।
भनेपछि माइक्रो पनि सबै माथि जाने भयो सर?
होइन, सबै कुरा माथि जान्छ नि, लो क्याप छ त्यहाँ खेलिरहेको छ, तर माइक्रो चाहिँ धेरै ओभर भ्याल्यु भयो जस्तो मेरो व्यक्तिगत धारणा छ है। फेरि धेरै ओभर भ्याल्यु भयो, केही माइक्रोहरूमा जे खेल्छन् तिनीहरू बढाउँछन् होइन, त्यो राम्रो छ। तर सबै माइक्रोको त्यही पोटेन्सियल छ भन्ने जस्तो लाग्दैन है, यसरी बुझ्नु होला।
कुन माइक्रोमा खेलाडी छन् सर?
मलाई आइडिया भएन हजुर, आफै खोज्नुहोस् नि केही कुराहरू त।
कस्तो नराम्रो यार।
यो सेयर होल्डर, यो सेयर
10% होइन, तपाईँहरूलाई यति पनि थाहा छैन है कुमा खेलाडी छ, 10% जसले हान्छ त्यहाँ
एनआइसिएल बिसी पर्दैन सर।
होइन, सरलाई सोधेको क्वेसन हो क्या, एकछिन भनिदिनुहोस् न।
खेलाडी हुन्छ।
दिपेन्द्र सरलाई सोधेको
होइन कहाँ दिपेन्द्र सरलाई थाहा होइन, उहाँ सबैलाई थाहा। मैले भनेको तपाईँ अब तपाईँले होल्ड गर्न सक्नुहुन्न।
होइन, ठिक छ।
ट्रेड 72 घन्टा ट्रेडमा हजुरले कति पैसा कमाउनुहुन्छ होला? धेरै त कमाउन सक्नुहुन्न, 7%, 8%।
2%, 2%।
होइन, मैले भनेको म्याक्सिमम् कमाएँ 7-8% म्याक्सिममै भनिदिन्छु म, किनकि खुसी हुनुहुन्छ नि ट्रेडरहरू, खुसी हुन्छ त, 7-8% भन्दा खुसी हुनुहुन्छ। तर 2 महिना होल्ड गर्दा हजुरको 20देखि 25%को पनि कमाइन्छ त। 3 महिना होल्ड गर्दा पनि, 6 महिना होल्ड गर्दा हजुरको 50% कमाइन्छ। कमायो, टिआरएसबाट कमायो।
एले ओ एलेक्स जटा दाजु, एलेक्स दाजु, तपाईँले धेरै कमाइसक्नुभयो, अहिलेसम्म कति कमाइसक्नु?
ए होइन, तपाईँ त्यो पहिला बोल्दाखेरि होइन, पहिला त्यो बोल्दा राम्रोसँग बोल्नु हजुर, होइन।
तपाईँ दारू नखाएर आएर बोल्नु न, दारू खाएर आएर बोल्ने ट्याक्क तपाईँ सधैँ।
म त कसले दारू खाएको छ? मैले दारू खाएको छु? म दारू तपाईँले त्यही तपाईँ भनेको तपाईँहरू भनेको एकदम नेगेटिभ माइन्ड भएको।
तपाईँले अर्को रुम खोल्नुहोस्, हाम्रो दिपेन सरको कुरा सुन्नु। होइन होइन, तपाईँ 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 एकछिन चुप लाग्नुहोस् त, तपाईँ चुप लाग्नुहोस् त एकचोटि।
म दिपेन्द्र सरको साथमा छु। तपाईँहरू एकदम नेगेटिभ माइन्ड हो। तपाईँहरू 10 रुपियाँ आयो बेच्ने मान्छे हो, भोलि 10 रुपियाँ आएन पिएफएल तपाईँहरूको विश्वासै छैन त्यो मार्केटमा।
ओ जटा दाजु, तपाईँ हामी यहाँ दिपेन सरको कुरा सुन्न आएको, तपाईँको कुरा सुन्न
विश्वास दिने मान्छे हामी हो।
होइन, यस्तो हो,
तपाईँ होइन,
आएको होइन, दिपेन्द्र कुरा
यस्तो हो।
तपाईँ दिपेन्द्र सरको कुरा सुन्न आएको होइन, भोलि कुन के माइक्रो हामी फाइनेन्स बेच्ने कि नबेच्ने भनेर सुन्न आएको तपाईँहरू।
सर।
कुनै पनि सेक्टरलाई माया गर्न नसक्ने मान्छेहरू हो। मलाई थाहा छैन यो क्लब हाउसमा आउने मान्छेहरू।
हामी तपाईँको कुरा सुन्न आएको होइन, हामी दिपेन सरको कुरा सुन्न आएको।
तपाईँहरू कुनै पनि सेक्टरलाई माया गर्नुहुन्न। अनि 20 रुपियाँ मलाई कहाँ प्रफिट आउँछ भनेर सुन्न आएको मान्छेहरू हो तपाईँहरू, थाहा छ मलाई सबै थाहा छ नि, तपाईँहरूको आन्ध्रभुँडी थाहा छैन मलाई।
हजुर चलाइदिनु नि त हाम्रो पोर्टफोलियो चलाउनु, हजुर चलाइदिनुहोस्।
तपाईँहरू को हो र? तपाईँहरू जस्तो गाइनेको पोर्टफोलियो चलाउने मान्छे हामी।
गरिदिनु न, यस्तो गरिदिनु न, त्यो जो चाहिँ मार्केटबाट निस्किनु खोज्छ त्यो मान्छेलाई चाहिँ अझै छ नि त्यसलाई बढाइदिएर फेरि अझै माथि बढाइदिएर तपाईँले चाहिँ तिनीहरूलाई किन किन माथि बनाइदिनु न, कुरा सकिहाल्यो नि market. Thank you Dipendra sir, कुरा अगाडि राख्नु होला है।
दिपेन दाइ नमस्ते।
साथीहरू
सरको दिपेन सरको कुरा।
एक्जिट हुनुभयो। पिएफएलबाट सर एक्जिट हुनुभयो।
सर त्यो अनि साँच्ची सिमेन्ट कम्पनीहरूले त्यो बिजुलीको पैसा तिर्न नपर्ने भयो सर? दिपेन्द्र सर हजुर।
है अहिलेसम्म त्यस्तो कहीँ पनि आएको छैन।
अस्ति खै कता आछ भने जस्तो लाग्थ्यो, म त हेरेको छैन हेर्न त।
छैन छैन सोनमजी, यो कुराको बारेमा अलिकति नवराजजीलाई बढी आइडिया छ, अलिकति कुरा राखिदिनु भयो भने यति बेरदेखि हुनुहुन्छ हाम्रो बिचमा, केही कुराहरू राखिदिनु भयो पर्यो नवराज सर अलिकति।
हो ल नवराज सर बोल्नु, नवराज सर।
के कुरा हजुर, म त सुनेर आनन्द लिएर बसिरहेको छु। यो सुन्दा कस्तो मजा आएको छ। एउटा कान क्लब हाउसलाई, एउटा कान चाहिँ अर्को उता वर्ल्ड कपलाई।
के छ मार्केटको अवस्था, के हुन्छ कसरी हुन्छ भनेर भनिदिनु पर्यो।
ए झकास छ नि। अब यस्तो यस्तो मार्केटको अवस्थामा पनि नराम्रो यो भएन भन्ने त कुरै होइन नि। अब यो पुरा उडान भर्न तयार भएर चाहिँ पेट्रोल भरेर यसो पाट पूर्जा यसो जाँच चेक जाँच हुँदैछ। अब उडान भर्ने बेलाको मार्केटलाई पनि नराम्रो, यस्तो अप्ठ्यारो। अब यत्रो समयसम्म त अप्ठ्यारो सहेर बसियो। अब फल पाकेर खाने बेलामा, फल लाग्ने बेलामा नराम्रो भन्ने त कुरै।
नवराज सर, यो सिमेन्ट कम्पनीहरूको बारेमा यसो भनिदिनु न।
यस्तो छ, अब यो सिमेन्ट कम्पनीहरूको बारेमा भन्दाखेरि चाहिँ हाम्रोमा खास यो सरकारमा भर पर्छ कि यो कुराहरू चाहिँ सरकारको यो पुँजीगत खर्च जुन हुन्छ नि, बाहिर एक्सपोर्ट गर्न पनि खासै ठुलो नीति छैन। अनि यो नेपालमा त्यो बढी माग आउन पनि, जस्तो अब घर बन्ने कुराहरू, त्यसपछि सरकारले गर्ने विकास निर्माणका कुराहरू, खपत बढी हुनु पर्यो नि। त्यो सिमेन्ट भनेको हामीले यो खाद्यान्नहरू किने जस्तै हो क्या। जति चलायमान भयो नेपालमा त्यति बढी त्यसको डिमान्ड हुने हो। जति पुँजीगत खर्च हुन्छ, जति विकास निर्माणका काम हुन्छन्, त्यति नै बढी सिमेन्टको उपयोग हुने हो।
यसलाई फेरि बनाएर ल हामी स्टोर गरिराखौँ, 2-3 वर्षपछि बेचौँला भन्ने अवस्था पनि होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति यो नेपालको यो जुन सरकारको अस्थिरता छ, त्यसपछि पुँजीगत खर्च हुने कुराहरू छन्, त्यसपछि एक्सपोर्ट गर्न जति अलिकति भनौँ न त्यसको लागि पनि अलिकति सरकार चलाउनेहरूको भूमिका राम्रो चाहिन्छ। यहाँ त डरै डरमा हुन्छ नि त। जस्तो एउटा एउटा कुनै दुई एउटा दुईटाले सिमेन्ट निर्यात गरिरहेको हुन्छ, अनि त्यो कुन पोलिसी लगाइदिन्छ अथवा कुन चाहिँ नेताको कुरा अर्को देशलाई मन पर्दैन, तेरो सिमेन्ट चाहिँदैन भनिदिन्छ। इभन अन्य कुराहरूमा पनि भनेको यो गभर्मेन्ट चलाउने मान्छेहरू नेताहरू अलिकति भरपर्दो भयो भने चाहिँ म्यानुफ्याक्चर यो सेक्टरले पनि एकदमै गति लिन्छ। अहिलेको अवस्थामा त पर्खर हेरेकै अवस्था छ। चलेका सिमेन्ट उद्योगहरू पनि खासै पर्फर्मेन्स गरेको अवस्थामा, राम्रो भएको अवस्थामा छैनन् र चलाउने सञ्चालकहरूले पनि हामीले यो इन्डस्ट्रीलाई नै माथि उठाउनुपर्छ अथवा यसबाट चाहिँ हामीले राम्रो गर्नुपर्छ भन्ने अवस्था भन्दा पनि जेन तेन चलोस्, एउटा कारखाना केही खोलेपछि सरकारबाट पाउने सुविधाहरू पाऊँ, आफ्नो एउटा व्यवस्था गर्दै गरौँ अथवा कमाएको पैसाहरू चाहिँ एउटा आफ्नो फन्ड बनाउँदै जाउँ, पछि जे होला होला भन्ने तरिकाले चाहिँ आफ्नो इन्डस्ट्री विकास भन्दा पनि आफ्नो विकासमा बढी लागेको अवस्था देखिन्छ। यो भन्दै गर्दाखेरि नचल्ला त होइन, नचलेर सम्भवै छैन। यो अवस्था कति समय बस्ला र अथवा कतिन्जेल चाहिँ यो अब काम गर्न नसक्नेहरूले ओगटेर बस्लान् र। तर अलिकति फेरि चलायमान हुने छ है। इभन आजको दिनमा हेर्नुहुन्छ भने मान्छेलाई घर बनाउनु डराइरहेछ, मान्छे घर कसरी बनाउने भनिरहेछ, भएको पैसा खर्च गर्न डराइरहेछ, कुनै विकास निर्माणका कामहरू भएको छैन भन्दा सिमेन्ट उत्पादन गरेर कहाँ लाने त? अब कमसेकम उत्पादन गरेपछि लाने ठाउँ त हुनु पर्यो।
सर त्यो 100 किलोमिटर इन्डियाको, सरी सर एकचोटि सर, त्यो इन्डियाको खै कता कता 100 किलोमिटर वरिपरिसम्म बेच्न पाउँछ बनायो के भने जस्तो लाग्थ्यो सर मैले सुनेको।
सिमेन्ट बडाबडमा त्यसको लागि के हुनु पर्यो भने तपाईँको सामान मैले किन्नको लागि तपाईँको र मेरो रिलेसन राम्रो हुनु पर्यो। तपाईँले मलाई सामान बेच्दै गर्दा मैले तपाईँबाट फाइदा पाउनु पर्यो, अनि मैले तपाईँको सामान किन्ने हो। जब तपाईँको र मेरो, तपाईँ र ममा विश्वास राम्रो छैन भने मैले तपाईँको सामान मन लागे लिन्छु, मन नलागे लिन्न। हामीले अरूमा डिपेन्ड हुनुभन्दा पनि आफूमा खर्च गर्ने क्षमता कति छ त? ल आजको दिनमा ठुल्ठुला विकास निर्माणका काम के भएका छन् ल भन्नु त? केही पनि भएको छैन नि त। अनि यो तपाईँको यो रिटेलरहरूले अथवा यो सानोतिनो यो घर बनाएर अनि यो बाटो सानोतिनो बाटो पाल परेको पिच टालेर यो गरेर यो सिमेन्ट फ्याक्ट्री चल्छ भन्नु र 10 किता किनेर सर्किट लाउँछु भन्नु उस्तै हो क्या। ठुल्ठुला विकास निर्माणका कामहरू, रोडका प्रोजेक्टहरू, ठुल्ठुला प्रोजेक्टहरू चाहिँ ल अब नेपालमा चाहिँ यत्रो प्रोजेक्टहरू सरकारले गर्दैछ ल है, अब सिमेन्ट फ्याक्ट्रीहरू तयार हुनुहोस् है, हामीले बाहिरबाट चाहिँ सिमेन्ट मगाउनु पर्ने अवस्था भयो भने तपाईँहरू राम्रो हुँदैन नि भनेर गभर्मेन्टले चाहिँ त्यो तरिकाले थ्रेट दिएर काम गराउन सक्यो भने अहिलेको युनिलिभर जस्तो सिमेन्ट फ्याक्ट्री हुन सक्ला होइन। तर यहाँ त बिचराहरूले उत्पादन गरेकै कसैले किनिदिन सकेको छैन, उत्पादन गर्ने कि नगर्ने, अनि त्यो बत्तीको पैसा तिर्ने पैसा नभएर चाहिँ तपाईँले देखिहाल्नुभयो कति समय सिमेन्ट फ्याक्ट्रीको लाइन काट्दा पनि उनीहरूले पैसा तिरेर लाइन जोड्न सकेनन्, बरु अँध्यारोमा बसेर आन्दोलन गर्ने, सरकार भेट्ने, यताउता गर्न लागे। भनेको कमाइ राम्रो भइदिएको थियो भने त उनीहरूले त्यो बार्गेनिङ गर्दैन थियो होला। जस्तो ब्याङ्कहरूलाई पनि अस्ति भूत प्रवाही कर भनेर त्यत्रो अर्बौँ अर्ब कर तिरायो हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग इन्सुरेन्सहरूसँग पैसा थियो, उनीहरूले त्यो दायाँ बायाँ त्यो अदालतको फैसला आउने बित्तिकै उनीहरूले भोलिपल्ट पर्सिपल्ट लगेर बुझाइदिइहाले। तर अहिले सिमेन्ट फ्याक्ट्रीहरूले अथवा अन्य कारखानाहरूले त सरकारले तिर भन्दा नि तिर्न सकेका छैनन्, विद्युत प्राधिकरणले हाम्रो पैसा लिए भन्दा पनि दिन सकेका छैनन्। यो कहाँबाट भयो भन्दा अल्टिमेटली कमाइ कम भएको हो, आफ्नो उत्पादन भएको सामान नबिकेको हो। तर यो अवस्थामा हुँदाखेरि फेरि हाम्रो यो सेक्टर एकदम
सर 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 हुन्छ सर, त्यही कुरा रिपिटेटिभ भयो सर। यो देश जे देशमा यो आर्थिक मन्दी हटेर पैसा देश विकास हुने हो भने म्यानुफ्याक्चरिङ सेक्टर अगाडि बढ्नुपर्छ होइन सर?
त्यो त बढ्छ, डेफिनेटली बढी नै हाल्छ।
हस् सर, हजुर कुरा रिपिटेटिभ भयो सर, सरी सर है, एउटै कुरा भयो क्या। अनि दिपेन्द्र सर, यो अस्ति यो जुन ब्याङ्कहरू बढ्यो नि सर, यो 25देखि 30%, त्यो बढाइअनुसार तपाईँको पैसा चाहिँ एकदम धेरै ह्युज भोल्युममा किनेको देखिन्छ कि सर कुनै ब्रोकरबाट। अनि त्यो ब्रोकरहरूले अरू ब्रोकरबाट बेचे पनि तर त्यो भोल्युम देखिँदैन कि सर चार्टमा, जुन चार्टै भए पनि जे भए पनि कारोबारमा, त्यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ सर?
के बुझ्नु पर्यो भने जहिले पनि तपाईँको मार्केटमा जब तपाईँको अरू सेक्टरहरू ओभर भ्याल्यु देखिन्छ तब सेक्टर सिफ्ट हुन्छ कि सेक्टरमा अलग अलग सेक्टरमा बुल जान्छ जुन अन्डर भ्याल्यु देखिन्छ। अब ब्याङ्किङको नेचर के हो भने जहिले पनि 20% बढ्छ र त्यसको आधी घटिदिन्छ, 10% बढ्छ, आधी घटिदिन्छ, 30% बढ्छ, 15% घटिदिन्छ। अहिलेसम्म यही भएको छ, होइन? र जबसम्म स्योर सर्ट बुल आउन होइन, तबसम्म यही ट्रेन्ड चल्ने हो कि हाम्रो। यसरी बुझ्नु पर्यो हामीले।
अनि सर यो ब्याङ्कमा हजुरले चाहिँ एउटा मान्छेले सर्किट लाउन सक्दैन भन्नुभएको थियो सर पहिला हामीलाई होइन? तर तपाईँको जुन तरिकाले ब्याङ्क बढ्यो नि सर, त्यो 25देखि 30%, त्यो त अब सानोतिनो पैसाले त हल्लिँदैन सर, त्यो त एकदम ठुलो फन्ड चाहिने होला। अनि एउटा चाहिँ हाम्रो यहीँ लक्ष्मी सर आउनुहुन्छ नि, उहाँको भाषामा चाहिँ के भन्नुहुन्छ भने अब पहिला भेटानहरूले मार्केट चलाएको थिए, स्क्रिप्टहरू चलाए, अब चाहिँ टाइकोनहरू पनि छिरे मार्केटमा, उहाँहरू छिरेपछि मार्केट हल्लिन थालेको छ अहिले भन्नुभएको छ। हजुरले यो विषयमा हजुर के भन्नु सर, ओपिनियन के छ सर यो विषयमा?
यस्तो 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 हुन्न। एउटा व्यक्तिले सर्किट लगाउन सक्दैन भनेर भनेको होइन। मैले के भन्न खोजेको हो भने तपाईँको सानो फन्डले तपाईँको सर्किट लाग्दैन र तपाईँले एक दिन सर्किट लगाए पनि that is not a solution। तपाईँले फेरि अर्को दिन लगाउनु पर्यो, फेरि अर्को दिन लगाउनु पर्यो। मैले त के बुझेको छु भने यदि तपाईँको कुनै 500को स्टक छ, जसरी तपाईँहरूले फाइनेन्समा हेर्नुहुन्छ, मान्नुहोस् त्यो 800 पुग्यो भने तपाईँले जति किन्नु भएको थियो 500देखि 800को रेन्जमा, तपाईँले त्यो बेच्नको लागि त्यो 700 रुपियाँ आइदिन्छ। बुझ्नुभयो हजुरले? भनेपछि तपाईँको एक दिन सर्किट लगाएर त्यो व्यक्तिले बेच्यो भने त्यसको एभरेज प्राइस आउँछ, आउँदैन? उसले कम्तीमा तिन चारवटा सर्किट लगाउनु पर्छ र तिन चारवटा सर्किट लगाउने क्षमता। यो कसले माइक अन राखेका छन्, तल फालिदिउँला हजुर है।
होइन, तपाईँ बोल्दै गर्नु, मैले हेरिरहेको छु यहाँ ल्याङ ल्याङ गरेर बढी उ गर्नेलाई ठ्याक तल गरिदिरहेको।
धन्यवाद हजुर। होइन, सो तपाईँको के भएको छ भने तिन चारवटा सर्किट नलगाइकन तपाईँको एभरेज प्राइसबाट निस्किन सकिन्न। अब मान्नुहोस् कसैसँग कुमारी ब्याङ्क 150 रुपियाँको 5 लाख किता छ मान्नुहोस्, होइन? म आफ्नै इक्जाम्पल दिन्छु कि सपोज गर्नुहोस्, होइन, मसँग 5 लाख किता कुमारी ब्याङ्क छ 150 रुपियाँको। अब मैले ट्रेडिङको लागि अब कुमारी ब्याङ्कलाई चलाउने निर्णय गरेँ। 135 रुपियाँ चलिरहेछ। मैले पहिलो सर्किट लगाउँदा त मेरो एभरेज प्राइस आयो, दोस्रो सर्किट लगाउँदा म माथि निस्केँ, तेस्रो सर्किट लगाएपछि which will be around 180 रुपियाँ लगाएपछि मैले 160-65 रुपियाँमा निस्किन पाउँछु, जुन चाहिँ मेरो ट्रेडेबल फन्डतिर निस्किन पाउँछु। मैले फेरि त्यो 5 लाख कितालाई हातै नलगाउँदाको कन्डिसनको कुरा गरिरहेको छु है। सो यसलाई यसरी बुझ्नु पर्यो। अब कोही कुनै व्यक्तिले 10% बढाइ नै हाल्यो के त्यो सल्युसन छैन, उनीहरू निस्किन सक्दैन त्यहाँ है। किनभने एक दिनमा 10 लाख 15 लाख किता आउँछ, त्यो 10-15 लाख कितालाई फिर्ता मार्केटमा होइन तपाईँको फाल्नु पनि पर्यो। यसरी बुझ्नुहोस् है। धेरै धेरै टेक्निकल कुराहरू छन् तपाईँको ट्रेडिङ गर्दाखेरि। सो त्यो कुरालाई बुझ्नु भएन भने कसैले 30%सम्म सर्किट लगाइदियो, ए उसलाई त 30% फाइदा छ, फाइदा छैन। जसले त्यो गर्न खोजिरहेछ उसलाई यदि ऊ मात्र ट्रेडिङ गरिरहेछ भने उसलाई नोक्सान हुन्छ। हामीहरूले कसरी हेर्छौँ, हामीसँग 5 लाख किता पहिल्यैदेखि 150को थियो, कम्तीमा त्यो 135को 170सम्म 80सम्म आयो र हाम्रो ट्रेडेबल फन्डलाई बेच्दा पनि 160 आयो भने हामीलाई ओभरअल प्रफिट भयो भनेर हेर्छौँ हामी। त्यसरी भनेर हामी सर्भाइभ गर्छौँ र हामी सर्किट लगाउँछौँ, होइन? तर यदि कोही व्यक्तिले मात्र एउटा सर्किट लगाएर म निस्किन्छु भने ऊ एक्लै छ त्यहाँ भने ऊ त्यो चक्रव्यूहमा, यो अभिमन्युको चक्रव्यूह जस्तो हो कि तपाईँको निस्किन एकदमै गाह्रो छ। यसको लागि पुरा ट्रेनिङ र प्रपर तपाईँको समझ बुझ चाहिन्छ, अनि मात्र कोही व्यक्ति यसबाट बाहिर निस्किन सक्छ। मेरो बुझाइ है, again I can be wrong है। Thank you.
Sir हजुर चाहिँ जो
सर
होइन, 100% हो
सर हजुरले एग्री
हेलो,
दिपेन्द्र सर, हजुरले भनेको
एउटा सर एउटा
एउटा अझै एउटा प्रश्न म सोध्छु एकछिन।
100% राइट हो यो कुरा।
होइन, म यो कन्टिन्यू गरिहालेँ, यसमै सोध्छु भनेर के, यो कुरा अर्कै हुन्छ फेरि, अनि कुरा यही टपिकमा गर्छु भनेर के एउटा क्वेसन
एकछिन एउटा। हेलो,
यो एकैजनाले धेरैवटा क्वेसन सोधेर पुरा उ नगर्नुहोस् है, एउटा दुइटा क्वेसन सोध्नुहोस्, धेरैजनालाई होला यो कुरा गर्ने।
कन्टिन्यू गर्छु। होइन, मैले सोधेको एन्सरै पाइनँ क्या, त्यही भएर मात्रै हो कि।
एउटा
होइन, मैले सोधेको एन्सर पाइनँ कि।
अनि
नवराज सर, एउटै मान्छेले पाँचवटा क्वेसन होइन, त्यो मान्छेले तल झार्दै हुन्छ नवराज सर।
हेलो।
झार्ने ओर्ने किन गर्नु, माथि धेरैजना साथीहरू हुनुहुन्छ, कसैलाई केही चिजहरू सोध्न पाएको भए हुन्थ्यो भन्ने होला। अहिले कुनै बेला फ्याट्ट रुममा अब धेरै बसिँदैन, फेरि रुम बन्द होला, उहाँहरूले बिचरा कुर्दा कुर्दै बोल्न नपाउनु होला।
हेलो दिपेन दाई, नमस्ते।
सर, म एउटा क्वेसन राख्छु सर।
नमस्ते हजुर।
हजुर दाइ, यो गुफलके कतिसम्म झर्ला भन्ने हजुरले एजम्सन गर्नुभएको छ दाइ?
हेर्नु सर, मेरो एजम्सन भन्दा तल आइसकेको छ है गुफल। र फेरि म भन्छु होइन, तपाईँको यदि तपाईँ अलिकति लङ पिरियडको लागि 6 महिना एक वर्षको लागि हुनुहुन्छ भने गुफलले डेफिनेटली 50देखि 100% तपाईँलाई रिटर्न दिन्छ। त्यसमा चिन्ता मान्नु पर्दैन, चिन्ता लिनु पर्दैन। हामी भनेको यो बिग्रेको भनेको 3 दिन पैसा इन भन्ने जुन फर्मुलामा गएका छ नि हाम्रो साथीहरू, त्यहाँ चाहिँ बिग्रेका छौँ हामी। सो यो फर्मुलाबाट बाहिर जो जो छन् उनीहरूलाई चिन्ता छैन, उनीहरूले पैसा बनाउँछ, उनीहरूले फाइनेन्सको मजा पनि चखेका छन् र अगाडिका दिनहरूमा पनि उनीहरूले यो फाइनेन्सबाट पैसा बनाउँछन् मलाई जस्तो लाग्छ है।
होइन, यो गुफल भन्ने चाहिँ कुन स्टक हो फेरि? यो गुफल भन्ने स्टक पनि छ र भने?
दिपेन्द्र सर, यो जुन हजुर अघि मैले सोधेको क्वेसन चाहिँ खास के थियो भन्दाखेरि चाहिँ ब्याङ्कमा चाहिँ अलिकति ठुलै फन्ड लिएर मान्छेहरू छिरेको हो कि भन्ने मेरो क्वेसन हो कि खास गरी सर, सर्टमा भन्दा।
हजुर। छैन हजुर, त्यस्तो केही पनि छैन। मान्छेहरूले एभरेजिङ गर्छ, मान्छेहरूको मार्जिन कल आएको हुन्छ, ठुलो मनीले आफ्नो रेटहरू मेन्टेन गर्नुपर्छ, धेरै प्रेसर छन् तिनीहरूलाई। हामी जस्तो सजिलो जीवन छैन, राति निन्द्रा लाग्दैन, ब्याङ्कवालाहरू राति पनि पुगिसकेका हुन्छन्, कतिका गेटमा पाले छोडिदिएका हामीले फोटो हेरेका छौँ सामाजिक सञ्जालमा।
अनि तपाईँको
सो त्यो पनि कारणहरू छन् त्यो मेन्टेन गर्ने है हजुर।
बुढा, तपाईँ मेरो प्रश्नको जवाफ नदिने, तपाईँले न्यु खोजे मसँग।
ए बाबा, तपाईँले अब के सोध्नु भयो? अब त्यस्तो मजाक गरेर सोध्नु भएको क्वेसन के जवाब दिने मैले?
दिपेन्द्र सर, यो पिएफएलमा हजुरले एक महिना बस्ने भन्नुभएको थियो, एक महिना ठ्याक्कै कति सकियो सर?
दिपेन्द्र सर, यो रुम पनि चलायमान बनाउनु पर्यो।
ल सोध्नुहोस् है, सोध्नुहोस्। अर्को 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 कसको, एक एकजना गरी सोध्नुहोस्, एक एकजना बोला बेला दुई तिनजना नबोल्नुहोस्।
नरवाज सर, नरवाज सर, तपाईँ चिफ गेस्ट हो यहाँको होइन, तपाईँलाई म क्वेसन सोध्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ म दिपेन्द्र सरसँग एउटा क्वेसन राखिहालेँ। यो खास गरी रुम चाहिँ अलिकति चलायमान भयो जस्तो लागेन, अघिसम्म चाहिँ रुम चलिरहेको थियो। दिपेन्द्र सर, तपाईँको पनि केही कुरा आफ्नै पनि हुन्छ होला नि क्वेसनहरू होइन, तपाईँको पनि के त होला नि कसैलाई केही क्वेसन सोध्ने अथवा केही हिसाबले चाहिँ तपाईँको पनि केही ओपिनियनहरू आफै राख्ने खालको कुनै छ भने दिपेन्द्र सर त्यो पनि राखिदिनु होला दिपेन्द्र सर।
ल दिपेन्द्र दाईको तर्फबाट मन्त्रीलाई म क्वेसन सोधिदिन्छु, त्यो ब्रोकरमा फसेको 11 करोड कसरी उठाउने, ल भनिदिनुहोस् मन्त्रीजी।
हो, एकदम ठिक। यो क्वेसन
दिपेन्द्र सरले मलाई बोलाउनु पर्यो, अनि बोलाउनु भएपछि अनि त्यसपछि म गरिहाल्छु नि। एउटा सर के गर्नु पर्यो, बोलाउनु हुन्न, बोलाउनु पर्यो भन्नु पर्यो, अनि त्यसपछि अनि त्यस्तो अब फेरि भन्नु खोजेको होइन त्यो नराज सर, मैले तालचा लगाउने काम चाहिँ गर्छु दिपेन्द्र सरले।
दिपेन्द्र सर नमस्ते। हजुर, यो तपाईँ एक महिना बस्ने भन्नुभएको थियो, एक महिना ठ्याक्कै कति सकियो सर? फेरि 3-4 हप्ता भन्नुहुन्छ।
सर फेरि मैले केजिएफ सर यस्तो हुन्छ कि, केजिएफ सर यस्तो हुन्छ कि मैले एउटा प्रिडिक्सन गरेर आउँछु कि म कति बेर बस्छु कुनै कुरामा, तर टाइम पिरियड कहिलेकाहीँ लङ भइदिन्छ। कस्तो लङ भइदिन्छ होइन, मैले फेरि भने के हुन्छ भने फन्ड भनेको तपाईँको यस्तो कुरा हो कि त्यो यतातिर अर्को स्क्रिप्टमा लाग्दियो, त्यहाँबाट अहिले निकाल्नु पर्यो, फेरि पिएफएलमा ल्याउनु पर्यो, पिएफएलको टार्गेट एचिभ गर्नु पर्यो, त्यहाँबाट त्यसपछि निस्किनु पर्यो, त्यसपछि अर्कोमा जानु पर्यो। सो यो भनेको अलिकति अलिकति लङ भएको छ होइन, तर ठिक छ, हामी कोसिस गरिरहेछौँ ट्र्याकमा फिर्ता हुन। हामी अहिले चाहिँ अलिकति बाहिर चाहिँ भएको छौँ। र जहाँसम्म मन्त्रीजीको कुरा हो, म के भन्न चाहन्छु भने म एउटै कुरा भन्न चाहन्छु, यदि कुनै साथी लगानीकर्ताहरूलाई मैले चाहेर नचाहेर इन्टेन्सनली अनइन्टेन्सनली कसैलाई मैले गर्दा गाह्रो भएको छ, साह्रो भएको छ, दुःख परेको छ वा उहाँहरूलाई मैले गर्दा लस भएको छ भने त्यसको लागि म क्षमा माग्दछु। धन्यवाद।
अनि यो
गोमा
दिपेन सर नमस्ते हजुर।
दिपेन्द्र सर, के छ यो जियुएफएल को चाहिँ जुन गएको हो?
बिएलमा ओएमएफलाई फाइदा छ होला। 322मा मैले जमाना 322 भन्दा नि मुनि होला है
हेलो।
दिपेन्द्र सर, तपाईँले आफै क्षमा माग्नु पर्दैन कि दिपेन्द्र सर, किन भन्दाखेरि कुनै समयमा तपाईँले 600 रुपियाँ प्राइस।
गोमा। खै गोमा, खै गोमा बोल्दै बोल्दैन। गोमा बोल त।
ल बोल्नुहोस् सर, ल बोल्नुहोस्, सरी है, कन्टिन्यू गर्नु।
अब जमानामा बिएफएल चाहिँ धेरै सस्तो थियो त्यो बेला। गाउँमा 5-6 महिना होल्ड गर, राम्रो दिन्छ बिएफएलले भनेर मैले गोमालाई किन लाथेँ जस्तो लाग्थ्यो। किन्यो कि किनेर त मलाई थाहा छैन, तर उसकै मुखबाट सुनौँ भनेको गोमा बोल्दै बोल्दैन भनेर। गोमा बहिनी बोल न।
अनि जियुएफएल को चाहिँ के छ अब? दिन सकिँदै गएको हो कि के हो दिपेन्द्र सर? धेरै तल झरिसक्यो।
जिओएफएलमा हामीले मात्र कन्भर्जन वेट गरेर आएको छौँ।
सर, यो कति पर्सेन्ट छ सर?
कन्भर्जन भएपछि
यो कन्भर्जन कति लाख कि त जति आउँछ?
यो 6-7 लाख किता आउँछ हजुर।
हुन्छ हुन्छ।
सर, हजुरले जुन यो लो सप्लाईको कुरा गर्नुहुन्छ नि, डिमान्ड एन्ड सप्लाईमा, अब फाइनेन्स मात्रै त होइन नेप्सेमा लिस्टेड, माइक्रो फाइनेन्सहरू छन्, हाइड्रोहरू छन् लो सप्लाईवाला, तिनीहरू चाहिँ किन चाहिँ चलाउनुहुन्न?
अब
मतलब तपाईँ चाहिँ त्यसमा चाहिँ किन?
यस्तो छ नि, मसँग म एउटा साधारण व्यक्ति मिडल क्लासबाट यहाँसम्म पुगिसकेँ कि एक दुईवटा स्क्रिप्ट चलाउन सक्ने हैसियत बनिसक्यो, त्यही मेरो लागि ठुलो कुरा हो साथी। अब मैले पुरै फाइनेन्स पनि चलाइदिन्छु, के भन्छ हाइड्रो पनि चलाइदिन्छु, नन लाइफ पनि चलाइदिन्छु, त्यो मेरो हैसियत होइन नि हजुर। हजुरले बुझिदिनु पर्यो, मेरो हैसियत अनुसार मैले काम गरेको छु, सायद मेरो हैसियत भन्दा बढी गरेको छु मैले, होइन? र योभन्दा बढी एक्सपेक्टेसन राख्नु हजुरहरूको कतै कतै गल्ती छ।
दिपेन सर नमस्ते हजुर।
नमस्ते हजुर कुमारजी।
सर एउटा, हजुर सर, मैले एउटा क्वेसन राखेँ सर। मैले फाइनान्समा अस्ति हजुरले भन्नुभएको थियो सेन्ट्रल फाइनान्स हालेको थिएँ, 1000-1500 किता हालेको थिएँ। अनि त्यसपछि त्यसलाई थप्दाखेरि जस्तो त्यो 400को रेन्जमा छ। अनि जिएमएफआइएल पनि कुरा भएको थियो, जिएमएफआइएलको त मैले 1000 किता लिएँ, 800 कति किता आएको थियो। अनि त्यसपछि अहिले अब सेन्ट्रल फाइनान्स छ र अनि त्यो।